नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। सर्वप्रथम त मैले यो सन्देश दिन चाहेँ कि अहिले हामी कोरोना महामारीमा छौँ र यो विरुद्ध हामी लडिरहेका छौँ। सबै सुरक्षित रहौँ, आफ्नो ठाउँबाट जे सकिन्छ त्यो गरौँ, सुरक्षा विधिहरू अपनाउँ। र यो लकडाउनको अवधिभर नै अहिले नेपालमा असार साउनको माहौल छ, मनसुन भित्रिसकेको अवस्था छ र यही बिचमा रहँदाखेरि मैले एउटा मेरो आफ्नो साहित्यिक सिर्जनालाई चाहिँ अघि बढाउने जमर्को गरेको छु र यसमा सानो एउटा लेख लेखेको छु। I hope तपाईँहरूलाई पनि राम्रो लाग्नेछ। ढिलो नगरिकन मैले यो लेख हजुरहरूमाझ राख्न चाहेँ, यो वाचन गर्दैछु म। बन्द कोठाभित्रको झ्यालबाट चिहाएर म के स्वागत गरौँ मनसुनको, तर जब ती चट्याङका आवाज, आकाशको गडगडाहट अनि त्यसको केही समयपछि बर्सिने वर्षाले बन्द कोठाको झ्याल नच्याई मन स्थिर नै रहन्न। झमझम बर्सिने ती पानीमा यताकता बालापनमा विलीन भई हराउँछु। असार साउनको झरी, गाउँको रोपाइँ अनि मेलापात, आहा कति रमाइलो, सम्झँदा मात्र पनि। त्यही असार साउनको झरीसँग रुझ्न नपाएको पनि एकाध कति वर्ष बितिसकेछ। आँगनको बरन्डामा बसेर बलेसीको थोपा पानी तप्प तप्प अजुलीमा लिएर मेला गर्न गएकी आमाको पर्खाइमा कति दिन पुरा साँझ मेरा तिरमिरिए। मेरी आमा मेलापातबाट फर्कदाको दृश्य अनि म घुम्टोले नथेगेको वर्षाले भिजेको चोली अनि हिलोले लटपटिएको धोती र पछ्यौरा। हिलाम्मे मेरी आमाको त्यो काख कति पनि फोहोरी लाग्दथेन। माथि आकाशको गडगडाहट, मडारिएर उँभो लागेका बेसीका कुहिरोले मेरा घरबाट सैर गर्दथे। लाग्दथ्यो त्यही कुहिरोका साथ उडी आकाशको सैर गरौँ। आँगनमा मरेको आँपको बोट अनि बडरको बोट, फुलबाट भर्खर चिचिला लागेका आरुका दाना पनि लाग्दथ्यो त्यो झरीसँग खेलिरहेछन्। त्यो मग्न सुगन्ध दिने साउने फुल फुल्ने तर्खरमा र घरको पूर्वपट्टि भई फुलेका रङ्गीन लाहुरे फुल र रछ्यानमा फर्सीका मुन्टा, घिउसिमी, बोडी, खेतमा अस्ततत्र धानका बिउ अनि घरका पिँढीमा भर्खर भित्रिएका मकैका घोगाहरू अझै ताजा यो मानसपटलमा घुमिरहेछन्। आज म महसुस गर्न सक्छु ती मेरा स्वर्णिम दिनहरू। साँझ पखको समयमा परेको झमझम पानी, साउने किरा झिँ झिँ गरेर सालको रुखलाई वासस्थान बनाई रुच्दै मनसुनमा रमाइरहेको। हस् त, यो लेख कस्तो लाग्यो हजुरहरूलाई? कुनै सल्लाह सुझाव अथवा कुनै प्रतिक्रियाहरू छ भने कमेन्ट गर्न नभुल्नुहोला र लाइक कमेन्ट त भइहाल्यो, लाइक सब्सक्राइब पनि गर्न नभुल्नुहोला। नमस्कार।